यही अगस्टको १४ देखि २४ सम्म अस्ट्रेलियाको डार्विनमा आयोजना हुने टप एन्ड टी–२० सिरिजका लागि नेपालको टिम घोषणा गरिएको छ। सो प्रतियोगिताका लागि नेपाल क्रिकेट संघ क्यानले सोमबार रोहितकुमार पौडेलको कप्तानीमा १६ सदस्यीय टोली घोषणा गरेको हो। टिममा अलराउन्डर कुशल मल्लले पुनरागमन गरेका छन्। पछिल्लो स्कटल्यान्ड टुरमा स्थान नपाएका उनका लागि यो सिरिज अन्तर्राष्ट्रिय लयमा पुनः फर्किनका लागि महत्त्वपूर्ण अवसर हुनेछ। सोमबार घोषित टिममा कप्तान रोहितकुमार पौडेल, उपकप्तान दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, गुलशन कुमार झा, आरिफ शेख, भीम सार्की, कुशल मल्ल, सोमपाल कामी, नन्दन कुमार यादव, रूपेश कुमार सिंह, करण केसी, रिजन ढकाल, लोकेश बम र ललित नारायण राजवंशीले मौका पाएका छन्। विश्वकप छनौटका लागि हाल बन्द प्रशिक्षणमा रहेका बाँकी १६ खेलाडीले भने टप एन्ड टी–२० सिरिजका लागि टोलीमा स्थान बनाउन सकेनन्। अस्ट्रेलिया भ्रमणमा टिममा मौका नपाउनेहरूमा अनिल कुमार शाह, बशीर अहमद, शाहब आलम, किरण ठगुन्ना, प्रतीक सीसी, कमल सिंह ऐरी, सागर ढकाल, आकाश चन्द, सन्दीप जोरा, विवेक कुमार यादव, मोहम्मद आदिल आलम, शुभ कंसकार, अर्जुन घरती, पवन सराफ, शेर मल्ल र युवराज खत्री रहेका छन्। नेपालले टप एन्ड टी–२० प्रतियोगिताको लिग चरणमा ६वटा खेल खेल्ने तालिका सार्वजनिक भइसकेको छ। नेपालले पहिलो खेलमा १५ अगस्टमा नर्दर्न टेरिटोरी स्ट्राइक विरुद्ध खेल्ने तालिका छ। त्यसपछि नेपाल १६ अगस्टमा बङ्गलादेश ए, १८ अगस्टमा मेलबर्न स्टार्स, १९ अगस्टमा होबार्ट हरिकेन्स, २० अगस्टमा मेलबर्न रेनेगेड्स र २२ अगस्टमा पाकिस्तान ए विरुद्ध खेल्ने तालिका छ। प्रतियोगितामा नेपाल सहित ११ टोली सहभागी हुनेछन्। लिग चरणपछि शीर्ष ४वटा टोलीले सेमी फाइनल खेल्नेछन्। त्यहाँबाट २वटा टोली फाइनल प्रवेश गर्नेछन्। नेपालले अस्ट्रेलिया भ्रमणलाई विश्वकप छनौटको तयारीको रूपमा हेरेको छ। नेपालले विश्वकप छनौट आउँदो अक्टोबरमा खेल्ने तालिका छ।